बाबासित गइस् भने म तँलाई मारिदिन्छु भन्नु।
ए, आफैसँग बस्न बाध्य बनाउनुहुन्थ्यो, नरौ नरौ, बाबा आइछ, नरौ नरौ।
अब त्यति मात्रै होइन।
सर नमस्कार, तपाईँको परिचयसहित जाउँ, घर कहाँ हो?
नमस्कार, म पुण्य प्रसाद अधिकारी, मेरो घर झापा भद्रपुर, हाल बसाइ काठमाडौँ कुलेश्वरमा बस्छु। मेरो सानोतिनो एउटा व्यवसाय छ यहाँ। त्यही व्यवसाय चलाइरहेको अवस्थामा अहिले मलाई केही ऋण लागेको छ।
तपाईँ दुईटा छोरी, सानी छोरी बोकेर माइतीघर मण्डला आउनु भएको छ, किन आउनुभयो, के पीडा परेर आउनुभयो, त्यस्तो के आइलाग्यो माइतीघर आउनुपर्ने अवस्था?
मलाई धेरै ठुलो विपत्ति छ यति बेला। अहिले यो दुईटा नानीको आमाले मलाई ठुलै विश्वासघात गरेर ऊ भागेर झापा गएर उसको आमा र बहिनीसँग लुकेर बसेको छ।
ए, तपाईँको श्रीमती भाग्नुभयो नानी छोडेर?
नानी लिएरै भागेको थियो। मैले झापा गएर नानी चाहिँ प्रहरी कार्यालयबाट लिएर आएँ। अनि मेरो श्रीमतीलाई चाहिँ मेरै साली र साली त मैले भन्न नमिल्ने हो, त्यही पनि साली र सासू मिलेर मेरो श्रीमतीलाई लुकाएर मलाई आत्महत्या गर्नलाई चाहिँ पटक पटक आत्महत्या गरेर मर्नको लागि उहाँहरूले चाहिँ म आत्महत्या गरेर मरेँ भने मैले लिएको ऋणपान
ए, तपाईँलाई तपाईँकै श्रीमतीबाट आत्महत्या गर भनेर दबाब आयो?
श्रीमती, साली र सासूबाट।
ए, तपाईँले आत्महत्या गर पो भन्छन् फ्यामिलीले?
हजुर,
यो त धेरै दुःखद कुरा सुनाउनु भयो।
कारण मेरो 42 लाख चान्चुन ऋण छ। त्यो ऋण म आत्महत्या गरेर मरेँ भने त्यो ऋण तिर्न पर्दैन, तँ आत्महत्या गरेर मरिस् भने भन्ने खालको उहाँहरूको कुरा छ। केही कथम म आत्महत्या गरेर मरेछु भने मेरो श्रीमती, मेरो सासू सीता खड्का र साली सुजता खड्का श्रेष्ठ र मेरो श्रीमतीको नाम चाहिँ बोलाउने नाम तुलसा, यामकुमारी गौतम अधिकारी, उहाँको चाहिँ मसँग बोलाउने नाम,
तुलसा भनेको तपाईँको श्रीमती?
हजुर मेरो श्रीमती। अनि अहिले मेरो सासू र सालीले नै उहाँलाई लुकाएर राख्नु भएको छ।
ए, तपाईँको श्रीमती हो उहाँ फोटोमा भएको?
हजुर, ऊ चाहिँ मेरो श्रीमती, अनि लुकाएर राख्नु भएको छ र मलाई आत्महत्या गरेर मर्नको लागि पटक पटक उहाँहरूले जति सक्नुहुन्छ, जहाँ जहाँ सक्नुहुन्छ त्यहाँ त्यहाँबाट मलाई चाहिँ अवरोध गरेर राख्नु भएको छ। कारण चाहिँ म मरेँ भने ऋण तिर्न पर्दैन भनेर।
भनेपछि तपाईँलाई तपाईँको श्रीमतीले आत्महत्या गर्नको लागि दबाब दिइरहनु भएको छ। तपाईँले पुलिस प्रशासन नेपालका कानुनी प्रक्रियाहरू अपनाउनु भएन?
मैले सबै थोक अपनाएको छु। मैले कानुनी प्रोसेसमा पनि गएँ, म सिडिओ कार्यालय गएँ, म के भन्छ सिंहदरबार गएर गृहमन्त्री सुदन गुरुङज्यूसँग स्वयं प्रत्यक्ष भेटेर कुरा गरेको छु। होइन, मेरो
के भन्नुभयो गृहमन्त्री सुदन गुरुङले?
गृहमन्त्रीज्यूले चाहिँ अहिले 2-4 दिन चुप लगाएर बस्नुहोस्, हामी केही गरौँला भन्ने खालको कुरा राख्नु भएको थियो। त्यतिकै यो मिटर ब्याजी यता पूर्व कताबाट आउँदै हुनुहुन्थ्यो र उता जानुभएकोले गर्दाखेरि भेट भएको थिएन। अनि उहाँ अहिले चाहिँ सुजता खड्का र सीता खड्कालाई पक्राउ पूर्जी जारी गर्छौँ र हामी मान्छे निकालिदिन्छौँ भन्ने खालको कुरा पनि राख्नु भएको छ। तर सुजता र सीता खड्काले चाहिँ मलाई नै दोष देखाएर मैले खाएको ऋण मिना गरी पाउँछु म मरेँ भने भन्ने खालको कुरा राखेर उहाँहरूले चाहिँ मेरो श्रीमतीलाई मेरै आँखा अगाडि मलाई समात्न लगाएर अटोमा हालेर भगाउनु भएको छ। होइन, अब मैले चाहिँ अहिले चाहेको के भने मेरो श्रीमती यहाँ निस्किएर श्रीमतीको नाममा रहेको कारखाना मेरो नाममा नामसारी गरिदिएदेखि म आफू मर्न नि पर्थेन, उनलाई ऋणको भार बोकाउने पनि थिइनँ। जति खाइन् उनले सो खाइन्, जति मेरो सासू र सालीले खाए खाए, मलाई त्यो पैसा चाहिएको थिएन। होइन, मलाई चाहिएको थियो यो कारखाना मेरो नाममा नामसारी आइदिएदेखि म आफै यो बच्चाहरूलाई चाहिँ कसरी पालन पोषण गर्न पर्थ्यो, कसरी पढाउन पर्थ्यो र कसरी मैले आफ्नो उद्योग सञ्चालन गर्न पर्थ्यो, कसरी ऋण तिर्न पर्थ्यो, म आफै गर्थेँ। उनीसँग म सरोकार राख्ने थिइनँ।
भनेपछि तपाईँको उद्योग अहिले जे पाउरोटी के भन्नुभयो, बेकरी कारखाना छ, त्यो चाहिँ अहिले बन्द छ?
हजुर, बेकरी पाउरोटी कारखाना। हजुर, अहिले चाहिँ मेरो त्यो सबै साहु महाजनहरूले मेरो श्रीमती हिँडिसकेपछि साहु महाजनहरूले चाहिँ अब श्रीमती त भगायो यो पनि भाग्छ भनेर चाहिँ मेरो कारखानामा चाबी लाएर राखिदिनु भएको छ। अहिले मेरो बाटोको बास छ। मलाई अहिले साँच्चै भन्नुपर्दा मैले कसैसँग अनुरोध गरेर चाहिँ मलाई दुई पैसा दिनु होला भनेर मैले अनुरोध राखेको छैन। मैले जेन तेन यो मेरो दुईवटा बच्चालाई एक छाक खुवाएर मात्रै भए पनि राखेको छु। लगभग 2 महिना हुन लाग्यो। होइन,
तपाईँ अहिले अब माइतीघर आउनु भएको छ, पछिल्लो समय बालेन सरकार आएको छ, रासोपाको दुई तिहाईको झन्डै नजिक भएको सरकार छ, सरकारप्रति तपाईँको अपेक्षा कतिको छ? गर्नु भएको छ कि छैन? पहल गर्नुभयो कि भएन?
मैले भनिहालेँ, म यही विषयमा हाम्रो घन्टी घर पनि 2-4 पटक गएँ र त्यहाँबाट मात्रै नभएर म गृह मन्त्रालय नै आएर स्वयं हाम्रो गृहमन्त्रीज्यूसँगै प्रत्यक्ष भेटेरै कुरा पनि राखेको छु होइन। उहाँले मलाई सिडिओ कार्यालय जानुहोस्, त्यहाँबाट तपाईँको कुरा सुनवाई हुन्छ भन्नुभएको छ।
सिडिओ कार्यालय जानु भएन?
म सिडिओ कार्यालय पनि 3-4 पटक गएँ। सिडिओ कार्यालयबाट मलाई के भन्नुभयो भन्नुहुन्छ भने तपाईँको कुरा सुनवाई हुँदैन यहाँ, तपाईँको कुरा सुनवाई नहुने भइसकेपछि तपाईँले आफ्नो जो तो कसरी गर्नुपर्छ गर्नुहोला, हामीबाट यहाँबाट तपाईँलाई कुनै सहयोगको अपेक्षा नराख्नुहोला भन्ने खालको कुरा राख्नुभयो।
ए, सिडिओ कार्यालयले पनि तपाईँहरूलाई असहयोग गर्यो।
हजुर,
अब के गर्नुहुन्छ तपाईँ? त राज्यका संयन्त्र सबै ठाउँ पुगिसक्नु भएछ, न्याय पाउनु भएन, अब के गर्नुहुन्छ तपाईँ?
मेरो अन्तिम विकल्प मेरो उद्योग सञ्चालनको लागि कि मलाई मेरा सम्पूर्ण साहुमाजन र घरबेटी सबै मिलेर उद्योग सञ्चालनको लागि उद्योग सञ्चालन गर्न दिनुहोस्, म उद्योग सञ्चालन गर्छु, मेरो ऋणपान बिस्तारै तिर्छु, एकैचोटि अब तिर्न सक्दिनँ। र मेरो श्रीमतीलाई जसरी भए पनि उपस्थित भएर यो कारखाना मात्रै नामसारी गरिदेऊ, अरू केही गर्न पर्दैन।
तपाईँको श्रीमतीलाई भन्नुहोस् न मिडियाको मार्फतबाट कहाँ हुनुहुन्छ, एकचोटि आउनुहोस् भने। किन तपाईँलाई चाहिँ नामसारी गर्न मान्नुहुन्न?
यो चाहिँ उनी यहाँ काठमाडौँ आयो भने साहुमाजन सबैजनालाई मैले लगाएर उनलाई पक्राउँछु भन्ने उनको अहिले उनको बुइनी र उनको आमाले।
भनेपछि तपाईँहरूको सम्बन्ध ठिक छैन त्यसो भए
मेरो सम्बन्ध मैले विवाह गरेको 13 वर्ष भयो।
श्रीमान श्रीमतीको।
यो बिचमा मेरो घरमा एकचोटि पनि झगडा परेन, एकचोटि पनि मारपिट भएको छैन। अहिले उनी भागिकन मैले उनलाई खोज्दै जाँदा म ठुलै एक्सिडेन्टमा परेँ, एउटा कालको मुखबाट बाँचेर आएको छु। मेरो हेलमेट लगभग 50 टुक्रा भएको थियो, अहिले पनि चोटहरू हेर्न सक्नुहुन्छ अनुहारमा, हेलमेटले गर्दा टाउको चाहिँ धेरै नै जोगियो, काँधमा पनि यस्तोसम्म भएको छ।
तपाईँ बाइक एक्सिडेन्ट पर्नुभयो।
हजुर, मैले खुट्टो त अब खुट्टोमा पनि यस्तो भएको छ, अहिले घाउ जाति हुँदै गयो है उनलाई खोजी गर्दाखेरि। अनि अब उनलाई मैले जति नै खोजी गरे पनि जहाँ जहाँ ऊ भएको ठाउँमा पत्तो लगाए पनि उनकै बुइनीले, स्वयं उनकै बुइनीले र उनकै आमाले लुकाएको लुकाएकै गरिदिने, लुकाएको लुकाएकै गरिदिने गरेकोले गर्दाखेरि मैले उनलाई खोजेर ल्याएर कम्पनी नामसारी गर्न सकेका छैन। कम्पनी नामसारी हुन्थ्यो भने नि मेरो यो बच्चाहरूको बिजोक हुने थिएन। अहिले म यति धेरै पीडामा छु, हजुरहरूलाई भन्नुपर्दा म यो बच्चाहरूलाई एक छाक खाना खुवाएर साथीभाइसँग 500 1000 कति हुन्छ द्याऊ न सापट्टि भन्दै म 2-4 पैसा सापट्टि साथीहरूसँग मागेर नानीहरूलाई एक छाक खुवाएर राखेको छु। अहिले उनले यो कम्पनी मेरो नाममा नामसारी गरिदिने बित्तिकै ऋण पनि मेरै नाममा आउने थियो। साहुहरूलाई म आफैले फकाइ फुल्याइ गरेर मेरो नामको चेक काटिदिने थिएँ है, र कारखाना खोलेर म आफ्नो सबै थोक म्यानेज गर्ने थिएँ। म अहिले धेरै ठुलो सङ्कटमा छु।
के सङ्कटमा हुनुहुन्छ?
अहिले मेरो उद्योग धन्दा सबै बन्द भएको छ। यो उद्योग धन्दा सञ्चालनमा ल्याउनको लागि मैले मेरो श्रीमतीलाई झिकाउन पर्ने, मेरो श्रीमतीलाई मेरै सासू र मेरै सालीले लुकाइदिनु भएको छ,
कहाँ लुकाउनु भयो? त्यस्तो पनि हुन्छ र भने?
झापामा लुकाइदिनु भएको छ। उनी झापा दमकमै छिन्। मैले उनलाई 2-4 पटक गएर प्रहरी कार्यालयमा पनि झिकाएको छु र प्रहरी कार्यालयमा झिकाउने, मलाई मान्छे लगाउने, समाउने अनि मेरो श्रीमतीलाई भगाउने, लुकाउने मेरो सासू र सालीले गरिराखेको छ यो।
लुकाउने काम गरिरहेछन्,
हजुर, अब कारण के भन्नुहुन्छ भने मेरो ऋणपान केही छ यहाँ काठमाडौँमा।
कारण के?
अनि उनीहरूको कुरा के भन्नुहुन्छ भने म आत्महत्या गरेर मरेँ भने यो ऋण तिर्न पर्दैन भन्ने उनीहरूको कुरा छ।
ए, तपाईँलाई आत्महत्या गर्न बाध्य बनाइरहेछन्।
बाध्य मात्रै होइन, मलाई त धेरै पटक भनी पनि सकेको छ,
ए, तपाईँलाई डाइरेक्टली तपाईँ आत्महत्या गर्नुहोस् नै भने त
तँ आत्महत्या गरेर मर, मैले ऋण तिर्न पर्दैन, अहिले देश महिलाको कानुन छ, महिलाको कुरा सुनवाई हुन्छ, त्यसो हुँदाखेरि हामीले दुई थोपा आँसु देखाइदिँदा भइहाल्छ, तैँले मरिस् भने हामीले ऋण तिर्न पर्दैन, हामीले ल्याएको पैसा हामीलाई निःशुल्क हुन्छ भन्ने खालको कुराहरू राखेको छ मसँग प्रत्यक्ष नै।
होइन, त्यो त तपाईँको श्रीमतीको अधिकार होला नि त, तपाईँसँग बस्न मन छ बस्नुहुन्छ, बस्न मन छैन जानुहुन्छ।
नै मैले यो भनेको छैन। अब त मैले उसलाई मसँग राख्नको लागि मैले उसलाई धेरै फकाइ फुल्याइ नै गरेँ, उसको पिटाइ पनि धेरै खाएँ, उसका आफन्तहरूलाई लगाएर पनि मलाई धेरैचोटि पिटाए।
घटना त ठ्याक्कै उल्टो भयो है। पहिला पहिला सुनिन्थ्यो बुढाले बुढी पिट्यो भनेर, अहिले बुढीले बुढा पिट्यो।
हजुर एकदम।
अचम्म छ।
अनि अहिले उनीहरूको भनाइ के भने मैले आत्महत्या गरेर मरेँ भने यो लिएको ऋण तिर्न पर्दैन भन्ने उनीहरूको भनाइ मलाई धेरैचोटि भनिसकेका छन्। तँ आत्महत्या गरेर मरिस् भने हामीले यो ऋण तिर्न पर्दैन भनेर भनेका छन्।
हजुर,
अब म मिडिया मार्फत आएर यो मेरो श्रीमती, हजुर, जो कोहीले पनि जहाँ कहीँ देखे पनि प्लिज मलाई सम्पर्कमा ल्याइदिनु होला।
उहाँ तपाईँको श्रीमती।
र मेरो कन्ट्याक्ट नम्बर पनि 9709079103, यो नम्बरमा सम्पर्कमा गरिदिनु होला र उनलाई यति नै सुनाइदिनु होला, तिमीले केही गर्न पर्दैन, मात्रै कम्पनी नामसारी गरिदेऊ, यो दुईटा बच्चालाई टुरा हुनबाट जोगाइदेऊ।
तपाईँको के को कम्पनी थियो?
मेरो बेकरी छ कुलेश्वरमा।
त्यो नाममा चाहिँ बुढीको
हजुर, मेरो बेकरी मेरो श्रीमतीको नाममा दर्ता गरेँ मैले। मेरो सबैभन्दा ठुलो भुल नै त्यही रहेछ र मैले आजसम्म एक रुपियाँ पैसा पनि उनैको हातमा दिने गरेको थियो, मैले कहीँ कुनै कारोबार गर्ने गरेको छैन। ऋण धन उनले मागेर ल्या भन्दा मैले गएर मागेर साहुमाजनसँग मागेर ल्याइदिएको छु, होइन। अनि मैले नसा एउटा सिगरेट पिउँछु, त्यो सिगरेट पनि मलाई उनीले किनेर ल्याइदिनु पर्छ, मैले आजसम्म किनेर खाएको थिएन
थिएन।
है। अहिले मेरो माग उनीसँग माग मेरो यति नै हो, मेरो यो कम्पनी मेरो नाममा नामसारी गरिदेऊ, ऋणपान पनि म आफै तिर्छु र यो दुईटा बच्चाको भविष्य पनि सुनिश्चित पार्छु। आज यो मेरो दुईटा बच्चा मैले लगभग भोकभोकै हिँडाउनु परेको छ।
अनि तपाईँको बच्चा हुनुहुन्छ, हामी तपाईँको बच्चासँग पनि थोरै कुरा गर्छौँ। नानी खै अलि यता आऊ त, मम्मीलाई नभेटा कति भयो तिमीले? अलि तल आऊ यहाँ, यसमा ठिक छ।
नभेट
मम्मीलाई नभेटा कति भयो?
धेरै दिन भएको पनि छैन, हुन चाहिँ लाग्न लाहा।
कति दिन जति भयो? कति दिन जति भयो?
नभेटे एक महिना चाहिँ हुन लाग्यो।
एक महिना हुन लाग्यो है। उहाँ घरबाट के गरेर जानुभयो?
ममले चिनेको मान्छेमा यहीँ काठमाडौँमा त्यो लगन थरीमा मान्छे छ भनेर लग्छु भनेर आमालाई भनेर लिएर हिँड्नुभयो, तर गाडीमा चढेर दमक लिएर जानुभयो।
ए मम्मी बुवाको झगडा भएको कि केही थियो?
थिएन,
केही थिएन। त्यहाँ को मान्छे आएर लिएको हो मम्मीलाई?
होइन,
अनि आफै जानुभयो?
ट्याक्सी मगाएर आफै जानुभयो।
ए ट्याक्सी लिएर आफै जानुभएको थियो त तिमी जस्तै तिमीलाई र बुवालाई छोडेर है
होइन होइन, नानीहरू लिएरै।
लिएरै जानुभयो?
हजुर हजुर,
ए तिमीलाई पनि लिनुभएको थियो? तिमी कहिले चाहिँ आयो त्यहाँबाट?
कति बेला, कति महिना भयो?
बाबा लिन गएपछि आयो।
ए बाबा लिन गएपछि तिमी आयौ?
बाबा म प्रहरी कार्यालयमा गएर नानीहरू मैले प्रहरी कार्यालयबाट जिम्मा लिएर आएँ।
ए प्रहरी कार्यालयबाट दमकबाटै?
हजुर, दमक प्रहरी कार्यालयबाट भेटेँ मैले।
अनि त्यहाँ बुढी भेटाउनु भयो कि नै तपाईँले? भेट्नुभयो। अनि त्यहाँ पुलिससँगै तपाईँले कुराहरू छिनोफानो किन गर्नु भएन त?
हजुर,
आज बच्चाहरू हेर्नु, सानो 4-5 वर्षको नानी बाबुहरू होला, तपाईँ माइती घरमा ल्याएर आउनुपर्ने छ, उनीहरूलाई स्कुल जानुपर्ने होला होइन, त्यो कुराहरू सबै छुटिरहेको छ। तपाईँले त्यहीँ किन सबै कुराहरू प्रब्लम सल्भ गर्नु भएन?
नै मैले त्यहाँ सबै कुरा राखेँ।
राख्नुभयो।
कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो नेपालमा जसको शक्ति उसैको भक्ति, उनको पक्षबाट बोलिदिने मान्छे धेरै।
दमकमा धेरै भयो त्यहाँ, पुलिस प्रशासनले पनि केही गरेन भने।
हजुर, म एक्लो मान्छे अनि लाटो मान्छे, मेरो बोलीको त्यहाँ सुनवाई भएन। अनि मेरो बोलीको सुनवाई नभइसकेपछि मेरो बच्चा पनि यी एक हाते बच्चा हुन्, बाबा मैसँग मात्रै बसेका, मैसँग हुर्केका, आमालाई नखोज्ने बच्चा। यी बच्चाहरूलाई पनि लगेर कुटपिट गरेर यातना दिएर बच्चालाई मेरो छेउ पर्दै नपर्ने बनाएको थियो। मैले बच्चासँग केही समय बस्छु भनेर प्रहरीसँग अनुरोध राख्दाखेरि प्रहरीले चाहिँ मलाई 2-3 घन्टा बच्चासँग बसेर फकाएर लिएर जान सक्नुहुन्छ भने आफ्नो बच्चा लिएर जानु भन्ने कुरा राख्नु भएको थियो। त्यही अनुसार मैले बच्चासँग केही कुरा राख्ने समय मागेर बच्चालाई फकाइ फुल्या गरेर बच्चा लिएर आएँ।
तपाईँले एउटा आरोप लगाइराख्नु भएको छ बच्चामाथि कुटपिट गरे भनेर, साँच्ची नै हो?
एकदम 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 एकदम
साँच्ची नै कुटपिट गरेकै हो त?
हो, एकदम एकदम।
बच्चा यहीँनिर छन् साँच्ची।
अब बच्चालाई
मम्मीले पिटेको हो नानी तिमीलाई?
हो,
पिट्नुहुन्थ्यो? के भनेर पिट्नुहुन्थ्यो नि?
बाबासित गइस् भने म तँलाई मारिदिन्छु भन्नु।
ए आफैसँग बस्न बाध्य बनाउनुहुन्थ्यो? नरौ नरौ बाबा आइछ, नरौ नरौ।
अब त्यति मात्रै होइन, यिनको आमा गएर दमकमा कहाँ बसिन्, कसरी बसिछिन्, यही नानीसँग सोध्नुहोस्, हजुरहरूलाई यो बच्चाले प्रष्टै भनिदिन्छन्।
हो र तपाईँले त्यसो भए उता अरूसँगै बसिरह।
यहाँबाट उनी उनको आमासँग सम्पर्क भएर, उनको मेरो श्रीमतीको आमासँग सम्पर्क भएर यहाँबाट भागेकी रहेछिन्। भागिसकेपछि उनलाई चाहिँ एकजना खड्का, उहीँ दमकमा एकजना खड्का मान्छेसँग बोलाएर त्यो खड्काले चाहिँ लिएर गाडीबाट ओर्लेर लिएर गएको रहेछ। गइसकेपछि के भएछ भन्नुहुन्छ भने त्यो खड्काको घरमा चाहिँ मेरो सासू र साली स्वयं भएर यो दुईटा बच्चालाई लगेर आजदेखि यो दुईटा बच्चा र यो मेरो छोरी तपाईँको जिम्मा आयो भनेर उहाँलाई जिम्मा लाउनु भएको रहेछ।
ए त्यसो भए सजिलो हिसाबमा बुझ्नुपर्ने हो भने तपाईँको श्रीमती अर्काको पहिला जानुभयो।
म अहिले पनि त्यसरी भन्दिनँ, किन भन्नुहुन्छ भने सम्बन्धले मेरो सासूको त दोस्रो श्रीमानसँग पनि छुटेर एक्लै बस्नु भएको छ, दोस्रो श्रीमानको देवर पर्नुहुन्छ अरे उहाँ, मैले देखेको छैन, चिनेको छैन उहाँलाई। नानीले भनेअनुसार मैले नानीलाई फकाइ फुलाइ गरेर सोद्धाखेरि नानीले के भनिन् भन्नुहुन्छ भने हो पनि यिनी धेरै ढिलो सुत्छिन्। मेरो के अरे बाबा मलाई र बहिनीलाई मम्मीले एउटा कोठामा सुताउनुहुन्थ्यो र हामी निदाइसक्यौँ भनेपछि मम्मी सर्लक्क उठेर जानुहुन्थ्यो, बिहान उठेर हेर्दाखेरि नि मम्मी हामीसँग हुनुहुन्न थियो भनेर भन्छन् नानीले। यो कुरा कहाँसम्म सत्य हो, केसम्म सत्य हो, म यसलाई पनि अहिले जोड्न चाहन्न। म अहिले यति नै भन्न चाहन्छु, बिन्ती छ मेरा सम्पूर्ण साउमाजनलाई पनि मैले अहिले ढाँटेर छलेर लुकेर बसे जस्तो भएको छ होइन। म ढाँटेर छलेर लुकेर बसेको छैन, म परिबन्धमा छु। मेरो श्रीमतीलाई भेटेर यो कम्पनी नामसारीमा आउने बित्तिकै मलाई गृहमन्त्रीज्यूले नि केही राहत गर्ने अठोट गर्नुभएको छ, बाचा गर्नुभएको छ।
ए तपाईँले गृहमन्त्री सुदन गुरुङलाई पनि भेट्नुभयो, त्यसो भए के भन्नुभयो उहाँले?
हजुर हजुर, उहाँले तपाईँले आफ्नो परिवार खोजेर सकेसम्म छिटै कम्पनी आफ्नो नाममा ल्याउनुहोस्, तपाईँलाई सहुलियत कर्जा मिलाएर भए पनि तपाईँको कारखानालाई सञ्चालनमा ल्याइन्छौँ।
गृहमन्त्री सुदन गुरुङ भनेपछि तपाईँको पुलिस प्रशासन सबै उहाँसँगै हुन्छ, उहाँले खोजिदिने केही आश्वासन दिनुभयो कि नै तपाईँलाई?
उहाँले मलाई यहाँनिरको नजिकैको यो के भन्छ
भित्र परिसरमा।
प्रहरी परिसरमा त्यहाँनिर गएर पनि एउटा निवेदन दिनु, त्यहाँनिर हुलिया दिनु, त्यहाँबाट कति के गर्नुहुन्छ, सोमबारसम्ममा उहाँहरू निस्किनु भएन छ भने बाहिर म यहीँबाट पक्राउ पूर्जी जारी गराउन लगाएर तपाईँका सम्बन्धित मान्छे कतिजना छन् सबैलाई समातेर ल्याएर यहीँनिर निकालिदिन्छु भनेर भन्ने कुरा राख्नु भएको छ।
त्यसो भए गृहमन्त्री सुदन गुरुङले पनि तपाईँलाई न्याय दिने आश्वासन दिनुभएको छ।
एउटा आश्वासन चाहिँ दिनुभएको छ, तर कतिसम्म गर्नुहुन्छ मलाई पूर्ण रूपमा विश्वास नै छैन होइन।
विश्वस्त हुनुहुन्छ होला नि,
अहिले किन भन्नुहुन्छ भने महिलाकै हक अधिकार बढी भएकोले गर्दाखेरि महिलाले चाहिँ जहाँ गएर पनि दुई थोपा आँसु देखाइदिँदाखेरि महिलाकै मात्रै कुरा सुनवाई हुँदो रहेछ होइन। यसका लागि चाहिँ म के भन्छु भने मेरा जति पनि मैले बोलेका झुट कुरा छन् भने म यहीँ नजिकै बस्छु, मेरो लागि चाहिँ हजुरहरूले नि आफै पनि गएर म बसेको ठाउँमा छानबिन गरिदिन सक्नुहुन्छ। मेरा हरेक कुरा झुट रहेछन् भने हजुरहरूले यहीँनिर गएर छानबिन गरिदिन सक्नुहुन्छ। मलाई त 2-3 वर्ष भयो यहाँका छरछिमेकीहरू सबैले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। आज मेरो एउटा बोलीको भरमा मलाई 40-42 लाख रुपियाँ पैसा त्यत्तिकै ऋण सरसापट दिनुभएको छैन। उहाँहरूले एउटा केही न केही विश्वास गरेर
जे होस् विश्वास गरेर दिनुभएको छ।
मलाई बुझेरै दिनुभयो होला।
हस् हस्, thank you so much. हस्।
हजुर हस्।